शुक्रबार गणतन्त्रवादी र राजावादीको समानान्तर शक्ति प्रदर्शन। दोहोरो शक्ति प्रदर्शनका कारण राजधानीको ट्राफिक व्यवस्था अस्तव्यस्त हुने जोखिम। गणतन्त्रवादी र राजावादी मध्ये कुन समूहले गर्ला आफूलाई अब्बल प्रमाणित? आउनुहोस् सूत्र टिभीको न्युज एन्ड भ्युजमा यसै विषयमा चर्चा गरौँ। गएको फागुन 7 गतेको राष्ट्रिय प्रजातन्त्र दिवसको पूर्व सन्ध्यामा भिडियो सन्देश जारी गर्दै मुलुक बचाउन आफूलाई साथ दिन आग्रह गरेका पूर्व राजा ज्ञानेन्द्र शाहले राजनीतिक गतिविधिमा आफै सक्रिय हुने संकेत गरेपछि उत्साहित बनेका राजावादीले आफ्नो सक्रियता बढाएपछि सशंकित बनेका गणतन्त्रवादीले भोलि राजधानीमा विशाल शक्ति प्रदर्शनको तयारी गरेका छन्। राष्ट्रिय प्रजातन्त्र दिवसको अवसरमा पूर्व राजाको सन्देशपछि उत्साहित देखिएका राजावादी शक्तिले पूर्व राजा शाह पोखरा सहित पश्चिम नेपालको एक महिने भ्रमण सकेर फर्किँदा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल परिसरदेखि निर्मल निवाससम्म पूर्व राजाको स्वागतका नाममा जसरी शक्ति प्रदर्शन गरे, त्यसबाट झस्किएका प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको अगुवाईमा गणतन्त्रवादी शक्ति प्रदर्शनको तयारीमा जुटेका हुन्। प्रमुख प्रतिपक्षी दल माओवादी केन्द्र सहितका विपक्षी खेमामा रहेका चार दलीय मोर्चाले वर्तमान अवस्था तथा प्रतिगामी षड्यन्त्रको विरोध गर्दै गणतन्त्रको सुदृढीकरण र राष्ट्रिय स्वाधीनताको संरक्षण गर्ने उद्देश्यका साथ शक्ति प्रदर्शन गर्ने भनिए पनि भोलिको शक्ति प्रदर्शन राजावादीको फागुन 7 यताका गतिविधिको सशक्त प्रतिवाद हुने कुरामा कुनै शङ्का छैन। समाजवादी मोर्चाको मुख्य घटक नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी, नेत्र विक्रमचन्द नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी र महेन्द्र राय यादव नेतृत्वको नेपाल समाजवादी पार्टीले आफ्नो बुताले भ्याएसम्मको शक्ति प्रदर्शन गर्ने कुरामा कुनै दुई मत नै छैन। समाजवादी मोर्चाले शुक्रबारको प्रदर्शनका लागि देशभरका कार्यकर्ता सहित शुभेच्छुक समर्थकलाई भ्रिकुटी मण्डपमा भेला पार्ने तयारी गरेका कारण भोलिको प्रदर्शनमा समाजवादी मोर्चाको पक्षमा 25 देखि 30 हजार नागरिकको सहभागिता हुने आकलन गरिएको छ। अझ नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई सरकारले सोमबार मात्रै बर्खास्त गरेका कारण कुलमानको पक्षमा दह्रो अडान राख्दै आएको माओवादीको मुख्य अगुवाईमै शक्ति प्रदर्शन हुन लागेका कारण कुलमान समर्थकहरू पनि समाजवादी मोर्चाको शक्ति प्रदर्शनमा उल्लेख्य सहभागिता जनाउने सम्भावना पनि उत्तिकै छ। अर्कोतिर शुक्रबार नै कुनै बेलाका माओवादी कार्यकर्ता नै रहेर एमाले हुँदै अहिले कट्टर राजावादी बनेका विवादित मेडिकल व्यवसायी दुर्गा प्रसाईको मुख्य अगुवाईमा काठमाडौँको तीनकुनेमा शक्ति प्रदर्शनको अन्तिम तयारी छ। अझ पूर्व राजा ज्ञानेन्द्र शाहले नै देशमा राजसंस्था पुनर्स्थापना गर्ने कमान्ड सुम्पिएका पञ्चायतकालीन नेता नवराज सुवेदीले नै स्वामित्व लिने घोषणा गर्नुका साथै राजावादी खेमाको मूलधारको शक्ति मानिने राजेन्द्र लिङ्गदेन नेतृत्वको राष्ट्रिय प्रजातन्त्र पार्टी सहित कमल थापाको राष्ट्रिय प्रजातन्त्र पार्टी नेपाल सहित सबै राजावादी शक्तिले सहभागिता जनाउने राजावादी समूहको शक्ति प्रदर्शन पनि देशबाट राजसंस्थाको औपचारिक अन्त्य भएपछिको सबैभन्दा सशक्त शक्ति प्रदर्शन गर्ने राजावादी खेमाको दाबीका साथै पछिल्लो समयमा ओली नेतृत्वको कंग्रेस एमाले संयुक्त सरकारको कार्यशैलीका कारण राजावादीको प्रदर्शन गणतन्त्रवादीको भन्दा अझै बृहत हुने आकलन गरिएको छ। राजावादी समूहको भोलिको संयुक्त शक्ति प्रदर्शनमा 30 देखि 35 हजार नागरिकले सहभागिता जनाउन सक्ने राजनीतिक क्षेत्रका जानकारहरूले दावी गरेका छन्। उता गणतन्त्रवादी र राजावादीको टकरावका कारण राजधानीको ट्राफिक व्यवस्था भने अस्तव्यस्त हुने भएको छ। शुक्रबार बिहानैदेखि राजावादी र गणतन्त्रवादी शक्तिले राजधानीका चोक चोकबाट तीनकुने र भ्रिकुटी मण्डपको सभास्थलतर्फ र्याली निस्कने भएका कारण भोलि बिहान 9 बजेतिरबाटै राजधानीका मुख्य सडक र चोकको ट्राफिक व्यवस्था अस्तव्यस्त हुने जोखिम हो। अझ व्यवस्था पक्षधर र गणतन्त्रवादी दुवै पक्षले चोक चोकमा निकालेको र्याली आपसमा भेट नहुने गरी प्रदर्शनको रुट तय गरे पनि राजावादी र गणतन्त्रवादीको टकराव हुन नदिन सुरक्षा निकायले पनि उच्च सुरक्षा सतर्कता अपनाएको छ। राजावादी र गणतन्त्रवादीको शक्ति प्रदर्शन स्थल छुट्टा छुट्टै ठाउँमा भए पनि प्रदर्शनमा सहभागी हुन आएका व्यवस्था पक्षधर र विरोधीहरू आपसमा भेट भए हुन सक्ने सम्भावित दोहोरो झडपलाई मध्यनजर गर्दै आज साँझैदेखि काठमाडौँको सुरक्षा व्यवस्था कडा पार्ने सुरक्षा निकायको तयारी छ। भोलिको दोहोरो शक्ति प्रदर्शनलाई मध्यनजर गरेर करिब 12,000 सुरक्षाकर्मी राजधानीको सडकमा परिचालित हुँदैछन्। देशमा संघीय लोकतान्त्रिक गणतन्त्र ल्याउन आफ्नो सबैभन्दा ठूलो भूमिका रहेको दावी गर्दै आएको माओवादी अगुवाईको मोर्चा शक्ति प्रदर्शनमा उत्रिए पनि कंग्रेस र एमाले जस्ता मूलधारका शक्तिले समर्थन नगरेका कारण समाजवादी मोर्चा बढी दबावमा छ। हुन त गणतन्त्रवादी र राजावादी दुवै समूहका नेताहरूले भोलिको प्रदर्शनमा लाखौं मान्छे सहभागी हुने दावी गर्दै आए पनि त्यस्तो सम्भावनालाई भने सुरक्षा स्रोतले अस्वीकार गरेको छ। त्यो बाहेक अहिले राजावादी समूहमा रहे पनि कुनै बेला माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र एमाले अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीका निकै भित्रिया मानिने विवादित मेडिकल व्यवसायी दुर्गा प्रसाई सहितका राजावादी समूहले भिड भड्काउन सक्ने जोखिमका कारण सुरक्षा निकायले विशेष सुरक्षा सतर्कता अपनाएको जनाएको छ। अझ राजावादी समूहले पनि नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङको बर्खास्तीको विरोध गरिरहेको छ। त्यो बाहेक वर्तमान सरकारको कार्यशैली र गणतन्त्रवादी नेताहरूकै कारण राजावादी समूहप्रति नागरिकको आकर्षण बढेका कारण पनि गणतन्त्रवादी शक्ति दबावमा देखिएका हुन्। गएको फागुन 7 यताको विकसित राजनीतिक घटनाक्रम हेर्दा भोलि हुने भएको राजावादी र गणतन्त्रवादीको शक्ति प्रदर्शनको महासंग्राममा कुन पक्षको पल्ला भारी हुने आकलन गर्नुभएको छ? तपाई आफै भोलिको शक्ति प्रदर्शनमा राजावादी वा गणतन्त्रवादी समूहमा सहभागी पो हुँदै हुनुहुन्छ कि? देशमा राज संस्था र गणतन्त्र मध्ये तपाईको रोजाइको व्यवस्था कुन हो? कमेन्ट मार्फत आफ्नो विचार व्यक्त गर्न नभुल्नुहोला। सूचना, जानकारी र मनोरञ्जनका लागि सूत्र टिभी हेर्दै गर्नुहोला।